जुन घरका ममीहरू कडा हुन्छन् नि त्यो घरका बच्चा बच्चीहरू अटोमेटिकल कडा, बलिया र अचाना जस्तो हुन्छन् भनेर चाहिँ उहाँ दिदीले भन्दै हुनुहुन्छ। एकैछिन उहाँको भनाइ सुनौ है त साथीहरू।
जुन घरमा मम्मीहरू कडा हुन्छन् नि त्यो घरका बच्चाहरू अटोमेटिकली एकदम कडा, बलिया, अचानो जस्ता हुन्छन्।
हजुर, अचाना जस्तो हुन्छ, एकदम सही
मम्मीले सानैदेखि उनीहरूलाई पिटेर पड्काएर पुरा गाउँघरको अगाडि पनि केही कुरा बाँकी नराखिकन पड्काएर सबको अगाडि बिल्ला हानेको हुन्छ नि, त्यो बच्चाहरूमा सहन सक्ने क्षमता एकदमै धेरै हुन्छ।
हो, एकदम सही हो, सही हो, सही हो,
अब यो संसारमा त भोलिको दिनमा हामी ठुलो भयो भने बाहिर निस्क्यो भने बाहिरी दुनियाँ त झन् यति खतम छ कि कुरै छाडिदिउँ।
एकदम सही हो। गाउँघरमा पहिला त्यस्तै थियो, अहिले चाहिँ यो एकदम हट्दैछ।
जसले आफ्नो घरमा मम्मीको गाली पिटाइ ती कुराहरू सहन सक्दैन भने ऊ बिचरा केही पनि छैन।
हो, सही हो,
बाउभन्दा आमा कडा भयो भने ती बच्चाहरू एकदम बलिया हुन्छन्।
हो, सही हो, सही हो, एकदम हो, सही हो,
अब जुन घरमा चाहिँ आमाले ती बच्चालाई पुलपुल्याएर राखेका हुन्छन् अनि बाहिर सबको अगाडि ए प्रशंसा, मेरो छोरी यस्ती, मेरो छोरी त यस्ती राम्री, मेरो छोरी त योमा पनि राम्री उमा पनि राम्री, बाहिर आएर लेपो घस्ने हुन्छन् नि, छरछिमेकमा गएर आफ्नै छोरीको प्रशंसा गरेर नथाक्ने हुन्छन् नि।
राखेका हुन्छन्। हो, एकदम सही हो। हजुर, हजुर, हो, एकदम सही हो।
हाम्रो आमाहरू कस्ता भयो फेरि, झ्याप्प एक कुरा थाहा पाउनु हुँदैन, भ्याट्ट लाएर भनिदिने बाहिर सबको अगाडि पुरा होइन, पब्लिक बिल्ला हानिदिने, पब्लिक पिटिदिने।
हो, सही हो।
त्यही भएर हामीमा चाहिँ सहन सक्ने क्षमता अनि त्यो लाज सरम भन्ने कुरा केही हुँदैन।
एकदम सही हो। पहिला पहिला त्यस्तो थियो, अहिले चाहिँ अब यस्तो छैन है अहिलेको उसमा चाहिँ, जमानामा चाहिँ एकदम सही हो।
हामी कसैले यति भन्यो नि पितिक्क रुँदैनौँ, हाम्रो मुटु भनेको एकदम बलियो हुन्छ कि होइन। जुन घरमा आमाले पिल पुल्याएर त्यो पुरा त्यो सब कुराहरू राख्दै यस्तो नगर उस्तो नगर भन्दै राखेका हुन्छन् नि, त्यो घरका बच्चाहरू चाहिँ भोलि कसैले यति भन्यो भने रोइदिने, कसैले केही भन्यो भने सहन नसक्ने त्यस्ता हुन्छन्।
आमाहरूले पुल पुल्याउन चाहिँ हामीलाई चाहिँ पुल पुल्याएन है, भाटा लगायो धेरै। हजुर,
त्यही भएर मम्मी भनेको कडा हुनुपर्छ, थर्काउने हुनुपर्छ, पड्काउने हुनुपर्छ, सबै काम गराउने हुनुपर्छ।
एकदम सही हो। पड्काउने हुनुपर्छ, सबै काम गराउने हुनुपर्छ। हो, सही
त्यो घरबाट त्यो फुल प्रुफ ट्रेनिङ लिएको छैन भने त्यो मान्छे भोलिको दिनमा के नै गर्न सक्ला र, हो कि नै? त्यही भएर मम्मी र मम्मीलाई एकदम thank you भन्छु।
हो, एकदम सही हो।
पहिला पहिला त रिस उठ्थ्यो होइन, यसरी जगटाल उठाएर पिट्छन्, सबको अगाडि बिल्ला गर्छन्, लाज सरम भन्ने अलिकति इज्जत भन्ने कुरा हुन्छ, त्यस्तो बेइज्जत गर्नु हुँदैन भन्ने जस्तो लाग्थ्यो।
हजुर, पिट्छन्। हो, सही हो,
तर अहिले आएर चाहिँ थाहा हुन्छ कि मम्मी भनेको कडा हुनुपर्छ, यो थर्काउँदा पनि मुटु नकामोस् के, भोलि गएर कस्ता कस्ता मान्छेहरूसँग पो पाला पर्ने हो हाम्रो होइन।
हो, सही हो। हजुर, हो, एकदम सही हो।
जस्तै भन्छ नि मम्मीहरूले भन्छ नि बिहे गरेर गइस् भने सासु ससुरा यस्ता हुन्छन्, तैँले कसरी खान्छस् भन्नुहुन्छ होइन।
त्यही त नि। हजुर,
अब त्यसको फुल प्रुफ ट्रेनिङ हामीले मम्मीबाट लिइसकेका हुन्छौँ।
हजुर,
हाम्रा सासूहरू त के हुन् र हाम्रा मम्मीका अगाडि नो फुल ट्रेनिङ मम्मीबाट पाइसक्यो मान्छे हामी।
लिइसकेको हुन्छ। त्यही त नि, एकदम सही।
ती सासु त सासु जस्तै लाग्दैन यार।
हजुर,
के मम्मीहरूले भन्नुहुन्छ सासु त यस्तो यस्ता हुन्छन् उस्ता हुन्छन्।
ओहो,
न हाम्रो मम्मीहरूले यति धेरै ट्रेनिङ पुरा सब पुरा फुल ट्रेनिङ गरेर आएको छ हामी। त्यही भएर मम्मी भनेको कडा हुनुपर्छ।
फुल ट्रेनिङ त घरमै पाएका हुन्छ।
तिमीहरू टेन्सन नगर, तिमीहरूको मम्मीले तिमीलाई थर्काउँछ पिट्छ भनेर है, सब काम अराउँछ भनेर।
हो, एकदम सही।
भोलि कस्तो कस्तो दिन देख्नुपर्छ तिमीहरूलाई थाहा छैन।
पहिलाको जमानामा चाहिँ मम्मीहरू यस्तै हुनुहुन्थ्यो, तर अहिलेको जमानामा चाहिँ छैनन् क्या, फेरि मेन कुरो चाहिँ।
त्यही भएर तिमीहरूको मम्मी थर्काउँछ कडा छ भने त्यो तिमीहरू भगवान्लाई पूजा गर कि मेरो यस्तो राम्रो मम्मी पऱ्यो भनेर, बुझिस्?
हो साथीहरू, उहाँ दिदीको भनाइ तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला है त।